यो निकेश र ममताको घरमा चाहिँ मैले संस्कारको कमी देखेँ के। त्यो बच्चा, हुर्किँदै गरेको बच्चाले के सिकिराखेको छ होला? त्यो आमालाई पिट्ने, बाउले आमालाई पिट्छ अथवा गाली गर्छ कि भनेर डरले रोएको पनि देखियो। त्यो सासूले खालि ममतालाई तै ममता यस्ती, तै ममता उस्ती भन्ने, छोरा चाहिँलाई मायालाई, छोरा चाहिँलाई के मायाले भन्ने, ए त नगर्न हौ भन्ने। अब हुन्छ, कसैको जिस्किने, बेसी जिस्किने बानी हुन्छ, तर मान्छेले कस्तो खालको रियाक्ट गरिरहेको छ, मैले यसरी जिस्किँदाखेरि कसलाई कस्तो खालको अप्ठ्यारो परिरहेको छ भन्ने कुरा चाहिँ जिस्क्याउने मान्छेले पनि बुझ्नुपर्छ है। अनि एक दिन रोइला गर्छन् बुढाबुढी, थुथु र थाथा गर्छन्, हार्पिक त्यो फिनाइल खानेसम्म पुग्छन्, मर्ने बिखै खानेसम्म पुग्छन्। फेरि अर्को दिन बुढीले सफाइ दिँदै भन्छ, होइन होइन, मेरो बुढाको चाहिँ गल्ती केही छैन साथीहरू, मैले कमेन्ट देखेँ, मेरो बुढालाई धेरै गाली गर्नु भएको छ हजुरहरूले, त्यस्तो नभनिदिनु होला, त्यस्तो नगरिदिनु होला, मेरो बुढो सानै छ, बुद्धि पला छैन भनेर फेरि बुढीले स्पष्टीकरण दिँदै अर्को दिन भिडियो बनाउँछ क्या। अनि मान्छे त्यो आफै डिप्रेसनमा पुग्ला जस्तो भइसक्यो है यो ममता। बाउआमा त्यो दिन, जुन दिन उसले त्यो सिटामोल के अरे त्यो फिनाइल खाएको थियो, त्यो दिन त्यसको मम्मी सहन नसकेर, त्यो भिडियो देखेर सहन नसकेर राति नै पुग्यो अरे उसलाई भेट्न। तर उसले सम्झाइ बुझाइ गर्दाखेरि भोलिपल्ट फेरि उसले कस्तो भिडियो बनायो भने, मेरो मम्मी आयो, मेरो दिदी आयो, मलाई लान्छु भनो, मैले आफै बिहे गरेको हो, मरे नि म यही घरमा मर्छु, बाँचे नि यही घरमा बाँच्छु भनेर, अझ मेरो बुढा सानो छ, उसको गल्ती पनि होइन, मेरै गल्ती हो भनेर ढाकछोप गर्ने के। अब छोरी मान्छेको जात त त्यस्तै हो, आफ्नो लोग्नेको, आफ्नो श्रीमानको गल्ती चाहिँ यही ठाडो अहिले बद्नुपर्ने रिस उठ्या बेलामा है। अनि आफ्नो श्रीमानको कमी कमजोरी लुकाउँछन् छोरी मान्छेले है। तर सोसल मिडियामा यत्रो तहल्का मचाइसकेपछि बाआमाले कसरी चाहिँ खेपे होलान् के? अझ बाआमा गतिला रहेछन्, यो यसको, यो ममताको के बाआमा एकदम राम्रा रहेछन्। त्यस्तो अप्ठ्यारो परेको बेलामा काहीँ छोरीलाई केही भइहाल्यो कि भनेर होइन, तुरुन्त घरमा आएर ऊ गर्नु, हेरचाह गर्नु, हिँड ल यहाँ बस्नु पर्दैन भनेर भन्नु भनेको नि। जो कोहीले यस्तो बाआमा पाउँदैन ममता, हेर। अनि कन्टेन्टको लागि हो भने तिम्रा आफन्ती भन्दा पनि तिम्रा बाआमालाई कति टेन्सन हुन्छ होला, त्यो कुरा चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ। तिमी भन्दा नि बेसरी चाहिँ त्यो निकेशले बुझ्नुपर्ने हुन्छ क्या। अब हामीले यसरी भनिरहँदाखेरि अर्का बारेमा बोल्यो भन्ने हुन्छ, तर एज अ भ्युवर्सको नाताले के सबैजनाले सम्झाएको देखिन्छ कि ममतालाई टर्चर नगर निकेश भाइ यताउता भनेर। रिसिबीले भन्या होइन, रिसिबी भएको मान्छेले त ठिक्क पऱ्यो भन्छ क्या, होइन? अनि यहाँनिरमा अब सबैजनाले हेरिरहेको हुन्छ, रमाइलो पनि हुन्छ। फेरि सबैको घर घरको कहानी हो है, यसो घरमा झगडा नहुने भन्ने, श्रीमान श्रीमतीमा झगडा नहुने भन्ने कसैको छैन, छ, उनीहरूले देखाउँछन्, कतिपय पार्टहरू रमाइलो लाग्छ, सासु बुहारीमा पनि ठ्यास ठुस्स परेको देखाउँछन्, ठिक छ। तर त्यो फिनाइल खानेसम्म त उसले त्यो नाटक त होइन, पक्कै पनि ममताले नाटक गरेकी होइन। तर यो निकेशले के बुझ्नु पर्यो भने, निकेश भाइले कि मेरो बुढी एकदमै धेरै इरिटेट भइरहेको छ, मैले चाहिँ यति सीमासम्म चाहिँ जिस्क्याउनु पर्छ, यति बाहेक गर्नु हुँदैन है भनेर चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ क्या। तिमी एउटा हस्बेन्ड हो होइन, तर तिमी हस्बेन्ड जस्तो चाहिँ व्यवहार क्यामेरामा चाहिँ देखाउँदैनौ, नर्मल लाइफमा चाहिँ देखाउँछौ होला होइन। मम्मी यो के गरेकी नि, यो ममता यस्तै छ नि, यो ममताले गर्दा हो नि, यस्तो भन्ने क्या। अनि त्यस्तो भनिसकेपछि हुन्छ, यिनीहरूको घरमा चाहिँ मैले खासै संस्कारको चाहिँ कमी देखेँ है, जे जस्तो भए पनि। अनि त्यसपछि ममताले फेरि एक दिन त्यस्तो गर्छन्, अर्को दिन ममताले स्पष्टीकरण दिन्छ क्या, यो मन पर्दैन। अनि अब बोल्ने मान्छे त चुतिया भएन, उसको आमा आएर स्ट्यान्ड लिइरहेको छ, छोरीलाई यस्तो नगर है भन्दाखेरि छोरीले उल्टै होइन होइन मेरो बुढा राम्रै हो, तपाईँहरू यस्तो नगर्नुहोस् भनेर कराउँछ भनेपछि भोलि पर्सि त्यो बाआमा आउँछ त दुःख पर्दाखेरि बाघ आयो बाघ आयो फुस्स भने जस्तो होला है ममता, तिमीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो घरमा तिमीलाई खासै सन्तुष्टि चाहिँ देखिँदैन, बेहोरा आफ्नो पनि कहीँ कतै होला, कमी कमजोरी सबैमा हुन्छ होइन। अनि बाआमाले यसरी स्ट्यान्ड लिँदाखेरि आफू दरिलो बन्नुपर्छ, भिडियो नै सब थोक होइन, कन्टेन्ट नै सब थोक होइन क्या, कुरा बुझ्यौ कि नै? अनि त्यसपछि आफ्नो भाइ बुहारीलाई कस्तो समस्या परिरहेको छ भनेर एउटा छोरी चेलीले बुझ्नुपर्छ कि बुझ्नु पर्दैन? हाम्रो निकिसा हो कि के बहिनीले पनि हो। अनि फेरि उसको आफ्नै नन्द आमाजुको बारेमा तिमीले पनि सोसियल मिडियामा यति थरी चाहिँ तिमी लोग्ने खोज्न गएकी हौ कि जापानमा के गर्न गएकी हौ, तिमीले इज्जत फाल्यौ भनेर यति धेरै पनि तिमीले भन्न जरुरी थिएन जस्तो लाग्यो है। मैले आज यो भिडियो किन बनाउँदैछु भने 2 दिनको भिडियो हामीले हेरियो, ठिकै थियो, रफादफा भयो। फेरि हिजो भिडियोमा मम्मी हो नि, यही ममताको गल्ती हो नि भनेर निकेशले भनेको त भिडियोहरू छ क्या आमा छोराले। अनि ममताले यहाँबाट निस्क्यौँ भनेर भन्छ मम्मी भनेर भन्छ, अनि मम्मी चाहिँ तिमीहरू गयो भने यो घरमा फर्किनु पर्दैन है भनेर भन्ने क्या।
मेच्योरपन भनेको कसैमा देखेन क्या, कसैमा नै। बाबा बाबा, अचम्म लागेर आयो मलाई। यो परिवार त देख्नेलाई हामीलाई हामी पागल होला जस्तो छ, त्यो भोग्नेलाई घरमा त्यो हुन्छ नि त्यो माहौल, जति बेला पनि क्यामेरा फ्रस्ट्रेट भएको बेला यस्तो गऱ्यो भने त साँच्चीकै फेरि ममताले मुख छाडेको छ नि, त्यो तत मम गरेको छ नि त, अनि ला लोग्नेलाई यस्तो तत मम कसले भन्छ, संस्कार छैन रे क्या सासूले पनि। अब त्यत्रो इरिटेट पारिरहेको छ छोराले, तत मम होइन, यहाँ कसैले भए त बन्चरो हान्थ्यो होला। सधैँ एक मुड त हुँदैन नि त मान्छेको, मजाकी मुडमा सधैँ हुँदैन मान्छे। अनि त्यो कुरालाई चाहिँ ध्यान दिएर निकेश भाइले पनि अगाडि बढ्नुपर्ने हुन्छ। बाँकी कन्टेन्ट तपाईँहरूको घर आएपछि राम्रो छ, फ्यामिलीमा सबैको प्रब्लम हुन्छ यताउता, तर अलिकति आफ्नै बुढीलाई चाहिँ मानसिक रोगी नबनाऊ भन्छु क्या म चाहिँ। Thanks for watching this video guys. यो राणा बानले मलाई यहाँ बोल्नै दिएन। एनिवे, हजुरहरूले पनि हेर्नु भएको छ भने कस्तो लाग्यो त्यो भिडियो कमेन्ट गर्नु होला, हेर्नु भएको छैन भने हेर्न जानु होला। So thanks for watching this video guys. Just मैले चाहिँ सुझाव सल्लाह दिएको हो, भाइले पनि नराम्रो तरिकालाई अप्नाउनु भएन, उसले आफ्नो श्रीमतीले चाहिँ इच्छा विपरीत गर्नु भएन क्या, मेन आफ्नो श्रीमतीको होइन, ऊ पनि बच्चै छ नि। सो त्यस कारणले गर्दाखेरि thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। आजको लागि बुम बुम।